नेपालमा PM 2.5 विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार 5 माइक्रोग्राम प्रति क्युबिक मिटर कार्यान्वयन गरेमा औसत नेपाली नागरिकको आयु 3.3 वर्ष बढ्न सक्छ। वायु गुणस्तरको अवस्था हेर्दा नेपालका सबैभन्दा प्रदूषित मधेस प्रदेश रहेको देखिएको छ, जसका कारण मधेस प्रदेशका मानिसको औसत आयु 5.2 वर्षभन्दा बढी घट्न सक्नेछ।
लाइफ एक्सपेक्टेन्सी हैन, आयु करिब करिब 3.3 वर्षले घटाइरहेछ। त्यो भनेको तपाईँ, मेरो छोरीछोरी, तपाईँको छोरीछोरी सबैको, र मधेसमा भन्ने हो भने 5 वर्षभन्दा बढी।
अहिलेको प्रदूषणको कणहरूले नेपालीको औसत आयु 3.3 वर्ष घटाउँछ, जबकि सुर्तीजन्य पदार्थको प्रयोगले 1.9 वर्ष र खानपान सम्बन्धी जोखिमहरूले 1.3 वर्ष घटाउँछ। नेपालीले WHO को मापदण्डभन्दा बढी प्रदूषित श्वास फेर्न बाध्य छन्। कोशी प्रदेश दोस्रो प्रदूषित प्रदेशमा पर्दछ। यहाँका मानिसको औसत आयु 3.6 वर्ष घट्ने अध्ययनले देखाएको छ। मध्य र पूर्वी तराई क्षेत्रमा नेपालको लगभग 40% जनसङ्ख्या बसोबास गर्दछन्। यदि WHO को मापदण्ड पूरा गरिएमा यहाँका मानिस औसत 4.7 वर्ष बढी बाँच्छन्। सबैभन्दा बढी जनसङ्ख्या भएको सहर काठमाडौँका बासिन्दाको औसत 2.6 वर्ष आयु घट्ने अध्ययनले देखाएको छ। 1998देखि 2023सम्म देशमा PM प्रदूषण 74%ले बढेको छ, जसले मानिसको आयु थप 1.6 वर्षले घटाएको छ।
नेपाल विश्वकै प्रदूषित देशहरूमध्ये पर्छ। हिजोको तथ्याङ्कमा त 3 नम्बरमा पर्छ भनेको थियो, बङ्गलादेश, इन्डियापछि नेपाल, पाकिस्तान। तर फेरि यो चारैवटा देशहरू जुन टप 4मा पर्छ, यो हाम्रै क्षेत्रमा पर्छ र यहाँ चाहिँ उताको प्रदूषण पनि आउने भएकोले पनि समस्या छ।
दक्षिण एसिया विश्वको सबैभन्दा प्रदूषित क्षेत्र हो, जहाँ प्रदूषणले औसत 3 वर्ष र सबैभन्दा प्रदूषित क्षेत्रहरूमा 8 वर्षभन्दा बढी आयु घट्ने देखाएको छ।
एक, हामी कहाँ समस्या छ। दुई, त्यो समस्या हाम्रो मात्रै होइन, यो पुरै क्षेत्रकै छ होइन, दक्षिण एसिया भनौँ अथवा यो इन्डो ग्यान्जेटिक प्लेन भनौँ। तेस्रो भनेको मधेसमा अझै बढी छ र यसले स्वास्थ्यमा एकदम गम्भीर असर पारिरहेछ।
नेपाल सरकारले देशको बढ्दो वायु प्रदूषण सङ्कटलाई सम्बोधन गर्नका लागि राष्ट्रिय वायु गुणस्तर व्यवस्थापन कार्ययोजना विकास गर्नुपर्ने अध्ययनले औँलाएको छ। नेपालमा वायु प्रदूषणको अवस्थालाई कम गर्न नीति निर्माणकर्ताहरूले स्थानीय समुदाय र राष्ट्रिय स्तरमा स्पष्ट र ठोस कार्ययोजनाका साथै प्रभावकारी कार्यान्वयनमा जोड दिएमा नेपालीको आयु बढाउन सहयोग पुग्दछ।